समय परिवर्तनशील छ। कहिले सोच्नु भएको थियो माग्ने बुढा मुभीमा लिड रोल गर्दै हिरो बनेर आउँछन्? 61 लाख पारिश्रमिक लिएका कमेडियन, I mean अहिले आएर बनेका हिरो माग्ने, माग्नेले खेलेको फिल्म माग्ने राजाको टिजरको चिरफार गर्न लागौँ। यसअघि दीपक राज गिरीको फ्रेन्चाइज फिल्म छक्का पन्जामा बीचबीचमा टुच्च टुच्च कमेडी गरेका उनी यसपालि भने फुल फेस्ड हिरो भएर आएका छन्। माने मैले प्रड्युसरलाई यस्तो कन्ट्रोभर्सियल विषय राजा गाजा बाजामा फिल्म लिएर आएका छन्। हामीले माग्ने राजाको टिजर हेर्दै गर्दा फिल्मले कति कमाउनेछ त्यो भाद्र 6मा थाहा भइहाल्नेछ। त्योभन्दा पनि बढी इम्पोर्टेन्ट चाहिँ सेन्सर बोर्डले यो फिल्मलाई पास कसरी गर्नेछ, किनभने यो कन्ट्रोभर्सियल पोलिटिकल विषयमा बनाइएको छ। मजाक मजाकमा राजा बन्छु भन्दा मजाकमै थप्पड खाँदा 61 लाख लिएका केदार घिमिरेले प्रड्युसरलाई सुरक्षित राख्ने चान्स मैले कमै देखेँ। यदि फिल्मले 61 मल्टिप्लाई 5, that is 3 crore 5 lakh कमायो भने बल्ल सेफ साइडमा रहन्छ। कहिलेकाहीँ मात्र नेपाली मुभी हेर्ने दर्शकको नजरबाट हेर्दा माग्ने राजाको लागि पकेटबाट पैसा झिकेर खर्च गरौँ जस्तो फिल भएन। कति हेर्नु त्यही एउटै कमेडी, एउटै कथा अनि एउटै प्रेजेन्टेसन। फिल्मभन्दा पनि बढी सिरियलको भाइब भने दिन्छ।